आज मलाई एकजना साथीले मिठो आलु दमको रेसिपी पनि सेयर गर्नु न भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर मैले हजुरहरूको लागि एकदमै मिठो तरिकाले बनाउन सकिने आलु दमको रेसिपी सेयर गर्न जाँदैछु। भिडियो एकदमै मिठो छ, अन्तिमसम्म हेरिदिनु होला। यसको लागि चाहिँ मैले उसिनेको आलुलाई सानसानो पिसमा काटेर एउटा मिक्सिङ बलमा राखेको छु। अब चाहिँ म यसको लागि मसला तयार गर्न जाँदैछु। एउटा मिक्सिङ बलमा 5वटा जति पोलेको गोलभेडा लिनुहोला, 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा चाट मसला, 1 चम्चा भुटेको जिराको धुलो, आधी चम्चा धुलो खुर्सानी। मलाई चाहिँ अलिकति पिरो मनपर्ने भएकोले 1.5 चम्चा भुटेको खुर्सानीको धुलो राखेको छु। त्यसैगरी सानसानो पिसमा काटेको प्याज राखेर मजाले मुछिदिनु होला। हेर्नुस् त, यतिको मसला तयार भइसकेपछि आलुलाई यसमा एड गरिदिनु होला। त्यसैगरी स्वाद अनुसार नुन पनि राखिदिनु होला। अब चाहिँ यसमा तेल झान्नको लागि एउटा फ्राई प्यानमा तेललाई हिट गरेर 1 चम्चा मेथी फुराइदिनु होला। त्यसैगरी रातो खुर्सानी पनि थोरै बेसारको धुलो राखेर आलुमा मजाले झानिदिनु होला। अब चाहिँ यसमा थोरै चप गरेको धनियाँ राखेर मजाले मिक्स गरिदिनु होला, मसलाहरू सबै आलुसँग मिक्स हुने गरी। हेर्नुस् त, मलाई त यो हेर्दै खाउँ खाउँ लागिसकेको छ। हजुरहरूलाई लागेको छ कि छैन? मैले चाहिँ यसलाई एउटा प्लेटमा राखेर सर्भ गरेको छु। हजुरहरूले यो आलु दमलाई खाना, खाजा अथवा चिउराहरूसँग मजाले इन्जोय गर्न सक्नुहुन्छ। अब हजुरहरूले पनि यसरी नै एकदमै छिट्टो मिठो टक्क परेको आलु दम बनाएर इन्जोय गर्नुहोला। हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.